यति बेला चितवनमा चर्चित पत्रकार रबि लामिछानेलाई पुनः 5 दिन अनुसन्धानका लागि हिरासतमा लिने अदालतले फैसला गरिसकेको छ। त्यसपछि चितवनको माहौल अत्यन्तै तनावग्रस्त बनेको छ। त्यहाँ प्रहरीले गोली चलाएको छ भन्ने खबरहरू प्राप्त भएका छन्। प्रशासनले एउटा नागरिकको स्वतन्त्र आन्दोलनमाथि जुन हिसाबले हस्तक्षेप गरेको छ त्यो निकै निन्दनीय छ र आन्दोलनका नाममा भित्र घुसपेट गरेर एउटा यो शान्तिपूर्ण आन्दोलनलाई अतिरञ्जित गर्ने खालका जुन कामहरू भएका छन् यो अवश्य पनि निन्दनीय नै छन्। यहाँ केही तत्त्वहरूले आन्दोलनका नाममा विभिन्न षड्यन्त्र गरेर यो देशमा पुनः शान्ति बिथोल्ने, शान्तिपूर्ण माहौललाई खलबल्याउने जुन षड्यन्त्र गरिरहेका छन् त्यसको विरुद्ध हामी सबै सजग रहन जरुरी छ र यसका लागि सम्पूर्ण आन्दोलनकारीहरूलाई सचेत हुन पनि म आग्रह गर्न चाहन्छु। मैले केही तथ्यहरू लिएर यहाँहरू समक्ष आएको छु। मैले आज बिहान मात्रै केही मिडिया मार्फत सार्वजनिक गरेको थिएँ कि रबि लामिछानेलाई अझै 5 दिन हिरासतमा प्रहरीले राख्ने एउटा षड्यन्त्र गरिरहेको छ भनेर मैले बिहान नै सार्वजनिक गरेको थिएँ केही मिडिया मार्फत। त्यो सत्य हुन आएको छ र अब 5 दिनपछि स्थिति के हुन्छ भनेर सबैलाई एउटा चासोको विषय हो। यो विषयमा पनि म केही बोल्न गइरहेको छु। अबको 5 दिनपछि रबि लामिछानेलाई पक्कै पनि प्रहरीले हिरासत मुक्त त गर्न सक्छ, तर उनलाई तारिखमा छोडिनेछ र बार बार उनलाई चितवन धाउन बाध्य पारिनेछ। केही घटनाक्रमले अलिकति नयाँ मोड लिइरहेका छन्। हामीले पनि त्यही विषयमा केही खोज अनुसन्धान गरिरहेका छौँ। त्यो खोज अनुसन्धानका लागि हामीलाई पनि विभिन्न ठाउँबाट बाधा पुर्याइरहेको छ। हामी कति पनि डगमगाएका छैनौँ। हुनसक्छ हामीलाई त्यो कठिनाइहरूले, त्यो रोकावटले केही दिन लाग्न सक्छ हामीलाई तथ्य सार्वजनिक गर्नका लागि अथवा हामीले त्यो इन्भेस्टिगेसन गर्नका लागि, तर हामी सकेसम्म यो मुद्दालाई छोड्दैनौँ। यहाँ रबि लामिछानेलाई हिरासत मुक्त हुनु मात्रै ठुलो कुरा छैन। वास्तविक शालिग्राम पुडासैनीको हत्यारा को हो भनेर चिन्नु पनि एउटा महत्त्वपूर्ण कुरा छ। यो सँगसँगै यो माहौलमा मैले केही कुराहरू जुन शङ्कास्पद कुरा अहिले पछिल्लो समयमा देखिएका छन् त्यो विषयमा के बोल्न चाहन्छु। हिजो मात्र एउटा तथ्य सार्वजनिक भएको छ कि एउटा सीसीटीभी फुटेजमा शालिग्राम पुडासैनीले एउटा पसलबाट 5 मिटर डोरी किनेर लिएर आएको भन्ने कुराहरू सुनिएको छ, देखिएको छ। तर त्यो डोरी किनिसकेपछि अथवा उनले त्यो डोरी किन्न गइसकेपछि पसलेले 5 मिटर दिन मिल्दैन भनिसकेपछि उनी केही समय त्यहाँ अडिएर त्यही पसलबाट 5 मिटर डोरी एउटा ब्यागमा हालेर लिएर आए र त्यो रुममा आइसकेपछि त्यो ब्याग नै गायब पारियो। त्यो डोरी लिएर आएको ब्याग पनि उनीसँग छैन। मैले यो भन्दै गर्दा केही विषय अघिल्लो लाइभमा पनि जोडेको थिएँ, जुन 13 करोडको कुराहरू मैले सार्वजनिक गरेको थिएँ। त्यो 13 करोडको कुरा हामी हचुवाको भरमा बोलेका छैनौँ। केही कुराहरू हामीलाई पनि प्राप्त भएका छन्, केही कुराहरू हामीले पनि सुनेका छौँ, त्यसको अनुसन्धान गर्न हामी लागिरहेका छौँ। त्यसमा विभिन्न बाधाहरू पुर्याइएको छ। त्यो निकायसम्म जसले 13 करोडको एउटा खेल खेलिरहेको छ त्यस निकायसम्म पुग्नलाई हामीलाई निकै कठिनाइ परिरहेको छ अथवा हामीलाई अवरोध गरिरहेको छ। केही समय आजकै दिनमा मेरो सिम पनि केही समय बन्द भएको थियो। अरू सबै एनसेलका सबैका सिम चल्दा मेरो सिम बन्द भएको थियो। यो विविध कारणहरू छन्। मैले यसलाई मलाई थ्रेट आयो भनेर म भन्न खोजेको होइन। मिडियामा यो भन्ने साथीहरू धेरै छन्, थ्रेट आयो भनेर बोल्ने साथीहरू पनि धेरै छन्। थ्रेट आउँछ अवश्य पनि, तर त्यसलाई धेरै ठुलो इस्युको रूपमा लिनुपर्ने आवश्यकता छैन। एउटालाई एउटाको हत्या गरेर जसरी एउटा स्थितिलाई अतिरञ्जित गरिरहेको छ, त्यसले अब हामीलाई हत्या गर्ने स्थिति चाहिँ हुँदैन। हामी डराउनु पर्ने कुनै कारण छैन। हामी निष्पक्ष र निडर भएर यी कुराहरूमा, यी अनुसन्धानहरूमा, यस्ता अनुसन्धानमा लाग्न जरुरी देख्छु म। आन्दोलनभन्दा पनि एउटा निष्पक्ष तरिकाले अनुसन्धान गर्ने हो भने प्रहरीले भन्दा पनि एउटा खतरनाक सूचनाहरू हामीले बाहिर निकाल्न सक्ने स्थिति मैले देखिरहेको छु। अहिलेको पछिल्लो समयमा देखिएको त्यो डोरीका कुराहरू मैले यहाँहरूलाई भनिसकेँ। अहिले परिवारका शालिग्राम पुडासैनीको परिवारकै बीचमा कुराहरू बाजिरहेको छ, तपाई हामीले देखिरहेका छौँ। त्यो शालिग्राम पुडासैनीको श्रीमतीले बोलेका कुराहरू र उनका दाजुभाइले बोलेका कुराहरू धेरै बाजिएका छन्। श्रीमतीले रबि लामिछाने लगायत तीनजना विरुद्ध किटानी जाहेरी प्रहरीमा दिइसके पछाडि स्थिति अलिकति गम्भीर बनिरहेको छ। पक्कै पनि किटानी जाहेरी किन दियो भन्ने विषयमा पनि प्रहरीले अनुसन्धान गर्ला। यद्यपि प्रहरी आफै निष्पक्ष हुन सकिरहेको छैन। प्रहरी मेरो साथी भन्ने जुन एउटा प्रहरीले अभियान चलाइरहेको थियो, त्यसमा यस्ता घटनाहरूले प्रहरीमाथि जनताको विश्वास गुम्दै गइरहेको छ। त्यसलाई प्रहरीले पक्कै पनि एउटा स्रोतलो प्रहरीको एउटा व्यक्तिले गल्ती गरे पनि सबै प्रहरी सङ्गठनहरूले त्यसलाई त्यो खालका भ्रमहरू चिर्नुपर्छ जनताको नजरबाट र कुनै पनि केसलाई सत्य तथ्य रूपमा बाहिर निष्पक्ष रूपमा त्यसलाई चाहिँ अनुसन्धान गर्न जरुरी छ। यो भन्दै गर्दा तीनजना विरुद्ध किटानी जाहेरी उनको श्रीमतीले जुन हिसाबमा दिएकी छन्, 13 दिनको काजक्रियापछि एउटा कुरा मैले अत्यन्तै संवेदनशील कुराहरू यहाँहरू समक्ष मैले सार्वजनिक गर्न गइरहेको छु। प्रहरीको के अरे 13 दिने क्रिया सकिसकेपछि उनकी श्रीमतीले दुईजना व्यक्तिहरूलाई भेटेको भनेर हामीलाई सूचना प्राप्त भएको छ। ती दुईजना व्यक्ति को हुन् त्यो त मलाई थाहा छैन अथवा हामीलाई थाहा छैन, तर त्यो दुईजनालाई भेटिसकेपछि मात्रै उनले किटानी जाहेरी प्रहरीमा दिएकी थिइन्। त्यसले धेरै ठुलो खेल खेलिरहेको छ, धेरै ठुलो षड्यन्त्र ती दुईजनालाई भेट्नुमा छ भन्ने हो भन्ने लाग्छ हामीलाई। किनभने हिजोसम्म जुन प्रहरीले मुचुल्का उठाउँदा जुन डामहरू उनको शरीरमा शालिग्राम पुडासैनीको शरीरमा देखिएको थियो, प्रहरीले रडले हानिएको भनेर सार्वजनिक गरिसकेपछि आज उनको श्रीमतीले आएर केही दिन अगाडि उहाँ दुर्घटनामा पर्नुभएको थियो भनेर भनिरहेकी छिन् र त्यो दुईजना व्यक्तिलाई भेटिसकेपछि किटानी जाहेरी दिएको छ। त्यहाँ एउटा ठुलो षड्यन्त्र छ, एउटा प्रलोभन देखाइएको छ अथवा उनीमाथि पनि एउटा धम्की दिइएको छ, त्यो त हामीलाई थाहा छैन। तर त्यो दुईजनालाई भेटिसकेपछि उनले किटानी जाहेरी दिएको कुरामा त्यो दुईजना को हुन् त्यो प्रहरीले पनि खोज्न जरुरी छ, पत्रकारले खोज्न जरुरी छ र हामी पनि त्यसको अनुसन्धानमा अवश्य लाग्छौँ, लागि नै रहेका छौँ। अनि अर्को कुरा मैले अगाडिको लाइभमा पनि भनेको थिएँ कि जुन उनले कार्यरत उनले गरेको टेलिभिजनको कुरा छ, उनलाई चितवन किन गए भन्ने कुराहरू, उनीसँग भएका केही पनि चिज मुचुल्का उठाउँदा प्रहरीले त्यो कोठाबाट बरामद गरेको छैन। उनको हिडन क्यामेरा त्यहाँ छैन, उनको ब्याग त्यहाँ छैन, उनी रिपोर्टिङ गर्नका लागि गएका रिपोर्टिङका केही कागजातहरू उनीसँग छैनन्, उनले डोरी किनेर लिएर आएको ब्याग शुद्ध त्यो रुममा छैन। त्यस कारणले पनि एउटा गम्भीर षड्यन्त्र छ। आज होटेलमा बसेका 13 जनाको कुनै पनि नाम चाहिँ एउटा रजिस्टर नगर्नु र यो हत्यापछि त्यो 13 जना त्यो ठाउँबाट फरार हुनु, यसले धेरै ठुलो षड्यन्त्र देखाउँछ र त्यो होटलको साहुलाई पनि नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गर्न जरुरी छ। यसै पनि मैले पहिला पनि भने, एसपी धनबहादुर मल्ल त्यसै विवादित मान्छे हुन्। उनी त्यसै विवादित पहिला डिएसपी हुँदै एउटा विवादमा थिए र उनलाई एउटा राजनीतिक पावरको आधारमा बढुवा गरेर उनलाई त्यो ठाउँमा पुर्याइयो। यहाँ साथीहरू लेख्नुभएको छ, रविले लामिछानेलाई अनुसन्धान गर्न छोड्नुपर्छ भन्ने कुराहरू एउटा माग छ। होइन, अनुसन्धानको दायरामा राख्नु ठुलो कुरा होइन, प्रहरीले राख्न पाउँछ, तर उनी भागेर कोही जान्छु भनेका थिएनन्, उनी भागेर कुनै गायब हुने मान्छे होइनन् भने प्रहरीले उनलाई हिरासतमै राखेर अनुसन्धान गरिरहन पनि म आवश्यक देख्दिनँ। उनलाई यत्रो 5 दिनको अन्तरालमा उनलाई 2 पटक मात्रै प्रहरीले बयान लिएको छ। 5 दिनको अन्तरालमा, अब 5 दिनको अन्तरालमा पनि त्यही 1-2 पटक मात्रै बयान लिने होला। तसर्थ बयान लिने बेलामा उनलाई त्यो ठाउँमा बोलाउन सकिन्छ। उनी आएनन् भने उनलाई हदैसम्मको कारबाही गर्ने एउटा पाटो त अवश्य नै रहन्छ नै। र यो हुँदै गर्दा पनि रबि लामिछानेलाई जसरी हिरासतमा राखिएको छ, यो हिरासत राख्न आवश्यक चाहिँ छ जस्तो मलाई लाग्दैन। प्रहरीले अब 5 दिनपछि पनि एउटा षड्यन्त्र हुन्छ, उनलाई हिरासत मुक्त गरे पनि तारिक दिन्छ, तारिकमा उनलाई छुटाउन सक्छ र पटक पटक उनलाई चितवन धाउने एउटा वातावरण बनाउँछ नै अवश्य पनि। र उनलाई त्यही बीचमा तारिखमा छुटिसकेपछि चितवन धाउँदै गर्दा उनलाई एउटा सिद्ध्याउने एउटा ठुलो षड्यन्त्र त अवश्य हुन्छ नै त्यहाँ। र शालिग्राम पुडासैनीको पोस्टमार्टम रिपोर्ट अहिलेसम्म बाहिर सार्वजनिक गरिएको छैन। त्यो पोस्टमार्टम रिपोर्ट जनता जान्न चाहन्छन्। यो आक्रोश, यो चितवन आज बलिरहँदा हरेक जनतालाई निष्पक्ष रूपमा त्यहाँभित्र भएका कुराहरू सार्वजनिक गरिदिने हो भने पक्कै पनि जनता अलिकति यो आक्रोशबाट कम हुन्थे कि। यतातिर पनि प्रशासनले हुन सक्ने भवितव्यलाई मध्यनजर गर्दै केही कुराहरू सार्वजनिक गरिदिनुपर्छ। अनुसन्धान गर्न पाउनु प्रहरीको अधिकार हो, तर अनुसन्धानका नाममा एउटा आज चितवनमा जुन आगो बलिरहेको छ यो स्थितिलाई सबै ढङ्गले नियन्त्रण गर्नु अथवा त्यसलाई साम्य पार्नु पनि प्रहरीकै दायित्व हो। त्यो कारणले प्रहरीलाई सम्पूर्ण प्रहरी र प्रशासनलाई म आग्रह गर्न चाहन्छु, कसैलाई आज एउटा स्वतन्त्र नागरिक, एउटा जनताको न्यायका लागि लड्ने मान्छेलाई हिरासतमा लिइँदा जनता सडकमा उत्रिनु सामान्य हो। यो कुरालाई बुझेर प्रशासनले कुनै पनि खालको दमन जनतामाथि नगरोस्। भोलि आज 2-4 लाख मान्छेहरू चितवनमा सडकमा छन् भने भोलि 3 करोड जनतालाई सडकमा उत्रिन बाध्य नपारियोस्। म प्रशासनसँग, प्रहरीसँग यो आग्रह गर्न चाहन्छु। र जहाँसम्म अबको अनुसन्धानका कुराहरू छन्, अब के हुन्छ भन्ने कुरा सबैलाई कौतूहलताको विषय छ। हामीले बुझेअनुसार जसरी मैले आजै बिहान नै सार्वजनिक गरिसकेको थिएँ कि रबि लामिछानेलाई अझै 5 दिन हिरासतमा राख्ने एउटा षड्यन्त्र बुनिँदैछ भनेर केही मिडिया मार्फत मैले सार्वजनिक गरिसकेको थिएँ। त्यसरी नै अब 5 दिनपछि रबि लामिछानेलाई तारिखमा रिहा हुन सक्छन् उनी, तर तारिख धाउँदै गर्दा उनलाई फेरि पनि सिद्ध्याउने प्रपञ्च अवश्य पनि रचिन्छ। त्यो कारणले सम्पूर्ण रबि लामिछानेको टिम र सम्पूर्ण नागरिकहरूलाई म सचेत हुन आग्रह गर्छु र प्रहरी प्रशासनलाई विशेष गरी केही षड्यन्त्र नबनिकन निष्पक्ष रूपमा जनता आज जसरी सडकमा आएका छन् निष्पक्षता र सत्यताको लागि, त्यसरी नै निष्पक्ष रूपमा हिजोको जस्तो द्वैत चरित्र देखाएर होइन, सही अनुसन्धान गरेर भिडियोहरू केही पनि कुराहरू प्रमाणहरू बाहिर ल्याइदिनु हुन म आग्रह गर्छु। र जुन कुराहरू, जुन प्रमाणहरू प्रहरीले हामीसँग छ भनेको छ, केही हदसम्म मिल्ने जति, कानुनबाट मिल्ने जति सार्वजनिक गरेर जनतालाई आश्वासन पार्न म आग्रह गर्न चाहन्छु। र जहाँसम्म शालिग्राम पुडासैनीको परिवारको बीचमै एउटा कुराहरू बाजिएको छ, यद्यपि मैले यसभन्दा पहिला पनि भनेको थिएँ कि रबि लामिछानेलाई अथवा शालिग्राम पुडासैनीलाई हत्या गर्नु अगाडि नै उनलाई एउटा प्रलोभन देखाइएको, उनले आत्महत्या नै गरेको भए तापनि चितवनमा रबि लामिछाने झुन्ड्याउन पक्कै पनि गएनन् होला, उनी दोषी नै माने पनि उनी पक्कै पनि शालिग्राम पुडासैनीलाई झुन्ड्याउन गएनन् होला। त्यो झुन्ड्याउने तत्त्व को हो त्यतातिर केन्द्रित नभएर आज त्यो घटनालाई ती हत्याराहरूतिर केन्द्रित नभएर आज प्रहरीले एउटा भिडियोको आधारमा जुन इन्भेस्टिगेसन गरिरहेको छ, यो प्रहरीको इन्भेस्टिगेसन नै गलत छ। र अर्को कुरा, प्रहरीले अनुसन्धान जुन ठाउँबाट सुरु गर्नुपर्ने हो त्यो ठाउँबाट गरिरहेको छैन। सबभन्दा पहिला म आग्रह गर्न चाहन्छु र एउटा सत्य कुरा यहाँ समक्ष म पोख्न पनि चाहन्छु। एउटा कुरा के सत्य छ भने रबि लामिछाने, शालिग्राम पुडासैनी लगायतको टिमसँग नजिकै मान्छेको एउटा षड्यन्त्र रहेको भनेर हामीले केही सूचनाहरू प्राप्त गरिरहेका छौँ। त्यता त्योतिर पनि हामी सूक्ष्म ढङ्गले त्यो अनुसन्धान गरिरहेका छौँ। हुनसक्छ हामीलाई एक महिना लाग्ला यो भिडियो क्या हामीले यो तथ्यहरू केही खोज्नको निमित्त लागोस्, एक महिना लागोस्, 2 महिना लागोस्, तर सत्य तथ्य सकेसम्म हामीले बाहिर ल्याउने कोसिस गर्छौँ। निडर भएर जस्तासुकै धम्की आए पनि, जस्तासुकै थ्रेटहरू हामीलाई आए पनि ती थ्रेटहरूले हामीलाई केही फरक पार्दैन। हामी स्वतन्त्र ढङ्गले हामी निडर भएर यो पक्षमा हामी लागिरहेका छौँ। यो अनुसन्धानमा चाहे हाम्रो ज्यानको प्राण हामीले दिन परोस्, त्यसलाई हामीलाई सरोकार छैन र सत्य तथ्य हामी खोजी नै रहेका छौँ। मैले पहिले नै सार्वजनिक गरेको थिएँ कि शालिग्राम पुडासैनीको हत्याभन्दा पहिला उनलाई एउटा प्रलोभनमा देखाइएको छ त्यो भिडियो निर्माण गर्ने क्रममा पनि, र उनलाई कस्तो खालको एउटा प्रलोभन देखाइएको हुनसक्छ भने परिवार तँलाई हामीले मारे तापनि तेरो परिवारलाई हामीले केही सुख दिन्छौँ अथवा केही पैसा दिन्छौँ भनेर पहिले नै एउटा प्रलोभन देखाएर उनको हत्या गरिएको हुनसक्छ भन्ने मैले एउटा आशंका व्यक्त गरेको थिएँ। त्यो आज आएर उनको परिवारको बिचमै कुरा बाजिँदा केही कुरा सत्य पनि हो कि भन्नेतिर केन्द्रित भइरहेको छ। र यसरी जुन हिसाबमा आन्दोलन चर्किरहेको छ, यहाँ एउटा तत्त्वले, मैले अघि नै भनिसकेँ, एउटा तत्त्वले यसैलाई ठुलो इस्यु बनाएर सडकबाट एउटा नेपालको शान्तिपूर्ण वातावरणलाई खलल पुर्याउन एउटा तत्त्व लागिरहेको छ। त्यो आन्दोलनको बिचमा पनि एउटा केही घुसपेटहरू भइरहेका छन्। त्यसतर्फ सचेत रहन सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हामी उत्तेजनाले होइन, हामी संयमित भएर लाग्न जरुरी छ। यद्यपि प्रहरीको दमनको विरुद्धमा हामी लाग्नुपर्छ र आजै प्राप्त सूचना अनुसार प्रहरीको उच्च स्रोतले नै चितवनको स्थितिलाई नियन्त्रणमा लिन र आवश्यक परे गोली चलाउन पनि पछि नहट्न प्रहरीलाई निर्देशन गरिसकेको छ भन्ने सूचनाहरू प्राप्त भइरहेका छन्। यो प्रहरीको यस्ता खालका आदेशहरू पक्कै पनि नेपाली जनतालाई पाच्य हुँदैन। तसर्थ प्रहरी सङ्गठनलाई म के आग्रह गर्न चाहन्छु भने यस्ता खालका आदेशहरू, जनतालाई गोली ठोक्ने आदेशहरू नदिनुहोस्, किनभने यो लोकतन्त्रमा हो, लोकतन्त्र हो। सत्यताको लागि जनता सडकमा आउनु जनताको नैसर्गिक अधिकार हो र त्यसलाई हनन गर्ने काम कृपया कुनै पनि प्रशासन र प्रहरीले नगरोस् भनेर म आग्रह गर्न चाहन्छु। यो सँगसँगै म यो लाइभबाट बिदा हुन चाहन्छु र हामीले केही कुराहरू पत्ता लगाएका छौँ। मैले यद्यपि भनिसकेको छु, यहाँ रबि लामिछाने हिरासत मुक्त हुनु मात्रै ठुलो कुरा छैन, एउटा शालिग्राम पुडासैनीले पनि न्याय पाउन अर्को ठुलो महत्त्वपूर्ण कुरा छ। यद्यपि रबि लामिछानेलाई छुटाएर पनि प्रहरीले अनुसन्धान गर्न सक्छ। यसरी माहौल तात्तिरहेको बेलामा झन माहौल तत्ताउने जुन काम गरिरहेको छ प्रहरीले, अरू हिरासतमा राखेर अरू, मैले आज पनि सार्वजनिक गर्छु, रबि लामिछानेलाई जसरी यो 5 दिनमा 2 पटक अनुसन्धान गरियो, रबि लामिछानेसँग बहस गर्यो प्रहरीले, त्यसरी नै अब 5 दिन राख्दा पनि दुई या 3 पटकभन्दा धेरै गर्दैन। त्यसका लागि उनलाई हिरासतमा राख्नुपर्छ है भन्ने थिएन। उनी भागेर कोही जाने मान्छे थिएनन्। यदि भागेर जान्थे भने सम्पूर्ण नेपाली जनताले फेरि रबि लामिछानेको विरुद्ध बोल्न सक्थे। त्यसकारणले प्रहरीलाई यस्ता खालका संवेदनशील कुराहरूमा सचेत हुन म आग्रह गर्दै केही कुराहरू हामीले सार्वजनिक गर्न सक्दैनौँ, केही हामीले प्राप्त गरेका केही तथ्यहरू र हामीले प्राप्त गरेका सूचनाहरू, सबै सूचनाहरू हामीले सार्वजनिक गर्न सक्दैनौँ। त्यसकारणले पक्कै पनि केही ठोस तथ्य हामीलाई फेला परिसकेपछि हामी यति कुराहरू अवश्य पनि बाहिर ल्याउनेछौँ। यति भन्दै म यो लाइभबाट बिदा हुन चाहन्छु र सम्पूर्ण नेपाली नागरिकहरूलाई अलिकति सचेत हुन र घुसपेट आन्दोलनमा हुन सक्ने घुसपेटप्रति एकदमै सजग रहन म आग्रह गर्दछु। हस्त, नमस्ते।